मणिमुकुन्द फिल्म प्रोडक्सन प्रालि प्रस्तुत गर्दछ सन्देशमूलक टेलिसिरियल।
भत्किएर बिग्रिसक्यो देशको रीतिथिति।
भ्रष्टाचारले जरा गाड्यो, बढ्यो विसङ्गति।
अफिस गयो पैसा बिना कामै केही बन्दैन।
नेता उस्तै जनतालाई मान्छे नि गन्दैन।
तल माथि माथि तल जता हेऱ्यो उस्तै।
तल माथि माथि तल जता हेऱ्यो उस्तै।
महँगीले जनताको ढाड सेक्यो मस्तै। जे जे देख्छौ त्यही त्यही भन्छौ जस्ताको तस्तै।
जे जे देख्छौँ त्यही त्यही भन्छौँ जस्ताको तस्तै।
जस्ताको तस्तै।
जस्ताको तस्तै।
जस्ताको तस्तै।
जस्ताको तस्तै।
हाम्रो गाउँपालिका अक्षर केही पनि बुझिन्न, साना घिउ कमिला जस्ता अक्षर छन्। के त यसो चाहिँ यो चस्मा लगाएर हेर्नु देखिन्छ कि अयो केही बुझिन्न। यो गजङ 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 अक्षर छन्, साना छन्। अयो बाबा, यी त बुझिएन। लौ, त्यतातिर बुझिन्थ्यो कि। हो, यहाँ पनि साना अक्षर छन्। नागरिक बडापत्र लेखेको छ। नागरिक बडापत्र मात्रै बुझिएछ, अरू साना हेरेर साथियो कमिलाको ताँतियो भने जस्तै अक्षरका ताँती मात्रै गजङ गुजुङ छन्। प्रश्न केही पनि बुझिन्न, के लेख्या हो के लेख्या हो है।
ए होइन बुढाबा, के हेर्नुभयो तपाईँले?
के हेर्नु नि बाबु, हेर्नु न, नागरिक बडापत्र लेखेको छ, तलतिर अक्षर साना साना खिचेर लेखेको छ, के लेखेको के लेखेको बुझ्दै बुझिन्न। हामी यस्ता बुढाबुढीले पनि छ्याङ्ग पढ्न सक्ने पो लेखिदिनु।
यो त तपाईँहरूले बुझ्नै पर्छ भन्ने कुरो त होइन नि। यो त नियम पुरा गरेको के, सरकारी नियम पुरा गरेको। बडापत्र टाँस्या छौँ, सबै कुरो लेखेका छौँ भन्ने पारेको, अरूलाई त बुझुन् कि नबुझुन् केही मतलबै भएन। यो त के भने नि, त्यो बजेट पचाउने काम मात्रै हो के, जनताको लागि त होइन के।
ए त्यसो भए त देखाउनको लागि मात्रै हो यो।
त्यो देखाउने हात्तीको देखाउने दाँत भन्छ नि, त्यस्तै हो। तपाईँलाई त्यो राम्रै पढ्नु छ भने दूरबिन ल्याएर पढ्नुपर्छ। दूरबिन किनेर ल्याउनुहोस् र पढ्नुहोस्, जम्मै छर्लङ्गै बुझिन्छ।
ए दूरबिन नदेखि नहेरिकन देखिन्न है।
दूरबिन ल्याएर हेर्नुहोस् न,
अनि भनेपछि बाबु यो दूरबिन कहाँ पाइन्छ?
बजारमा पाइन्छ नि। त्यत्रो बजारमा दूरबिन पाइँदैन? जानु न बजारमा खोज्नुहोस् न,
लौ न, यो बजार पनि सबै मैले कहाँ चिनेको छु, लौ न बाबु।
जानुहोस् न यो बाहिर यसो बजार, यत्रो बुटवलको बजार छ, त्यहाँ गएर दूरबिन खोज्नुहोस्।
यसो
बजार बजारमा पसल पसलमा दूरबिन पाइन्छ भनेर सोध्दै हिँड्नुहोस्, अनि किनेर ल्याएर पढ्नुहोस्।
ए यो बडापत्र त नपढी भएन, दूरबिन ल्याएर भए पनि पढ्नै पर्यो बाबु। यहाँ छ्याङ्ग के रहेछ भन्ने कुरा पत्ता लगाउनु पर्यो। म जान्छु ल, जान्छु खोज्नलाई।
ल हुन्छ, जानु जानु। यस्ता बुढाहरू, सोझा मान्छे, गाउँले मान्छे, अब नीति नियम के छ, मान्छेको चाहिँ काम गर्ने तरिका के छ थाहा छैन, सोझै जेसै त्यसै त्यसै त्यसै।
ए साहुजी, ए साहुजी,
हजुर, के खोज्नुभयो?
के खोज्नु नि यहाँ दूरबिन पाइन्छ? दूरबिन?
होटलमा पनि दूरबिन पाइन्छ र? कस्तो मान्छे रहेछ र? यहाँ मोमो चाउमिन छोइला पाउँछ।
ए यहाँ त छैला पाइन्छ। छैला खाऊँ भने दाँतै छैनन्। बस भयो भयो, अन्त्य खोज्न पऱ्यो। अरे बाबै, ए बाबु, दूरबीन पाइन्छ? ए कस्तो मान्छे रहेछ, दूरबीन नै नराख्ने।
ले जुत्ता पसलमा दूरबीन हुन्छ र?
ए साउनी, यहाँ दूरबीन पाइन्छ?
हजुर, पाइन्न बा, यहाँ त दूरबिन पाइन्न। किन खोज्नु भयो र दूरबिन?
किन हुनु र नानी, गाविस भवनमा गएर बडापत्र पढ्छु भनेको सानो अक्षर रहेछ, केही पनि बुझ्दै बुझिएन। त्यो एकजना टुक्लुक्क त्यहाँ आएर के भन्यो भने यो अक्षर पढ्न त दूरबीन किन्न जाऊ बजारमा भनेर पो लगाइदिए। त्यही भएर त्यही अक्षर पढ्न भनेर दूरबीन खोज्दै खोज्दै दूरबीन किन्न हिँडेको नानी, यहाँ पाइँदैन।
पाइन्न बा, यहाँ त पाइन्न।
लौ त्यसो भए त अन्त्य खोज्न पऱ्यो, यहाँ पाइँदो रहेछ, म त गएँ है नानी। ल
हस् बा, हस्।
यो जिन्दगी पनि अनौठो छ, जन्मनु पर्ने, हुर्कन पर्ने, फेरि बिहादान गर्न पर्ने, छोराछोरी पाउनु पर्ने, तिनलाई हुर्काउनु पर्ने, फेरि पढाउनु पर्ने। फल्नाले यसो गर्यो भन्यो, फल्नाले उसो गर्यो भन्यो, यसो भएन भन्यो, उसो भएन भन्यो। आखिर यो जिन्दगी त के रहेछ र खै, बुढो हुने र कपाल फुल्ने बाहेक अरू केही रहेनछ। उफ, उमेरले 3 बिसे 12 नागिसकियो, पाखुरी चल्दैन, मजेरीमा फल्दैन, खल्तीमा खर्च पनि सिद्धिसक्यो, केही छैन। आम्दानीको एउटा स्रोत भनेको त्यही वृद्ध भत्ता हो, त्यो पनि पाइँदैन बेलामा भने बेलामा। त्यो सचिवले आज यसो भन्छ, भोलि उसो भन्छ, कहिले कहाँ छु भन्छ, कहिले कहाँ छु भन्छ, हैरानी कटायो। यो जिन्दगी बाँकी रहेको जिन्दगी पनि चलाउने कसरी हो खै। उफ उफ। त्यही पनि त्यो सचिव मोरालाई मोबाइल गर्नुपर्छ, त्यही पनि कहीँ भेटिहाल्छ कि, यो मोबाइल पनि खेलाउन आउँदैन। उफ, यो मोबाइल खेलाउन पनि आउँदैन, आँखाले पनि ठहराउन्न, चलाए चलाए नम्बर पनि देखिन्न। कोही आयो नि यसो नम्बर हेर्दै भन्नुहुन्थ्यो, ए यो बाबु आएर यसलाई भन्नु पऱ्यो देखाइदियो भनेर। ए बाबु, ए बाबु, यता आऊ त, यहाँ आऊ त, ल यता आऊ त,
किन बोलाउनु भएको बुवा?
ल ल यहाँ आऊ त, यहाँ आऊ त। अचानकै बाबु किन भन्ने खै, यो मोबाइल त ल्याएँ, खेलाउन पनि जान्दिनँ, यो नम्बर पनि निकाल्न जान्दिनँ, यो गाविस सचिव भनेको नम्बर छ बाबु, यसो निकालिदेऊ त ल।
ए बा पनि यो उमेरमा पनि के मोबाइल खेलाउनु नजान्नेले पनि के मोबाइल लिएको र? के ढाँचा पर्न पर्यो यो बुढो उमेरमा? खैदिनुहोस्।
ल ले, गाविस सचिव भनेर लेखेको छ बाबु, त्यसमा नम्बर हेरिदेऊ त।
ल गाविस सचिवको नम्बर लगाइदिएँ, कुरा गर्नुहोस्। गर्यो बुढाले सचिवसँग कुरा।
हेलो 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 हेलो, यो हल्लिँदै हल्लिन्न, कोही पनि केही हल्लिन्न। ए बाबु लौ न, यहाँ कोही पनि हल्लिन्न, यहाँ आऊ त।
ए बा पनि लगाइदिएको त हो नि, खैदिनुहोस्।
ए बाबु यहाँ हल्लो हल्लो गर्ने, हल्लो हल्लो गर्ने, केही त हल्लिन्न यहाँ त, कोही त बोल्दैन। ल यसो फेरि लगाइदेऊ,
ए बा पनि लगाइदिएको त हो नि।
फेरि लगाइदेऊ।
ल लगाउनुहोस्, बोल्नुहोस्, लगाइदिएँ।
तपाईले डायल गर्नुभएको नम्बरको मोबाइल स्विच अफ गरिएको छ। कृपया केही समयपछि पुनः प्रयास गर्नुहोला।
यो सचिवको पनि निको चाल छैन, यसका स्वास्नी कति हुन् साँच्चै। फोन गर, कुनैले सम्पर्क हुन सकेन भन्छ, कुनैले स्विच अफ गरिएको छ भन्छ, कुनैले चाहिँ व्यस्त छ भन्छ। सकिएन यो सचिवलाई पनि सकिएन। यो सचिवले पनि के गर्छ के गर्छ, यसको आशामा हुन्न, लाग्नु पऱ्यो अब। यो सचिवलाई पनि नसकिने भयो, कति कति त्यसका स्वास्नी फोन गरेर उठाउँदै उठाउने आफूले, अरूलाई उठाउनु लगाइदिन्छ खालि। यो चाहिँ म यो मोबाइललाई यहीँ बाँधेर राख्नु पर्छ।
होइन हो बुढाबा, कता हो फतर फतर गर्दै?
कता हुने नि, म नगयो भयो, कसैलाई नगयो, कसलाई गएर के भयो र?
के भएर त्यस्तो? बरु हिँड्नुहोस्, फिल्म हेर्न जाम, कस्तो राम्रो फिल्म लाग्छ बजारमा।
पैसा नकौडे बजार बजार दौडी मान्छे, आफूसँग पैसा नभएको कति महिना भइसक्यो, कहाँ फिल्म हेर्न जाने? फिल्म हेर्नु त्यो बिचमा बसेर फिल्म हेर्नु त रमाइलो हुन्थ्यो नि।
पैसा मसँग छ कि मैले हालिदिन्छु।
म त जान्न फिलिङ,
बुढो मान्छेलाई एउटा टिकट किनिदिएर मलाई के भयो र? हिँड्नु जाम हेर्न।
म त जान्न फिलिङ सिलिङ हेर्न। हेर्नुहोस्, म त गएँ गाविसलाई चाहिँ त्यो सचिवलाई फोन गर्नु छ, वृद्ध भत्ता नपाएको पनि धेरै भयो। म त तिमीसित जान्न, तिमी रमाइलोसित हेर।
ए यो बुढो पनि कस्तो रहेछ, फिल्म हेर्न जाम भन्दा पनि नमान्ने।
म त गएँ, पैसाले साह्रै पिर पऱ्यो। यो सचिव कहाँ मरेको, मोबाइल निकालेर फेरि एकै फोन त गर्नै पऱ्यो, लाउँछु कि त्यही पनि। मोबाइल पनि बुढो भयो, म पनि बुढो भएँ। कसरी यो आँखाले त्यति ठहराउन्न। त्यो केटो पनि कता गयो, फेरि मोबाइल लगाइदिन्छु। अहिले त लाए जस्तो छ फोन, पहिले त आइमा मात्रै बोल्थेँ, अहिले त हुर्र हुर्र गरिरहेको छ के। त्यही पनि सचिव बोल्छ कि।
कसको फोन आयो फेरि? हेलो,
हेलो, हाम्रो गाउँको सचिव हो?
हजुर हजुर, हो म सचिव हो। कहाँबाट को बोल्नुभयो होला?
म के
ए म के म बोल्नुभयो? म त भर्खरै भयो हो कि भन्ने ठानेको।
गोतामे साइलो, मेरो त बेहाल भयो के। लौ न सचिवजी, त्यो वृद्ध भत्ता चाहियो, मेरो त हात खर्च नभएर बर्बाद भएँ, बिजोग भएँ नै।
म सचिव नै हो, तर म अहिले सदरमुकाममा पो छु त। अलिक पछि फोन गर्नुहोस् न, 3-4 जना फोन गर्नुहोस्, हुन्न?
सदरमुकाममा अरे? सदरमुकाम कहाँनिर हुनुहुन्छ त?
हजुर हजुर, सिर्जना चोकमा छु, सिर्जना चोकमा।
कतिजना चोकमा भन्नुभयो?
सिर्जना चोकमा छु, सिर्जना चोकमा।
3जना चोकमा?
तपाईँ हँसाउनु रहेछ, सिर्जना चोक भने कहाँ 3जना भनेको?
ल ल, म सोध्दै सोध्दै आउँछु, त्यही 3जना चोकमा बस्नु तपाईँ।
हँसाउनु रहेछ, कहाँ 3जना भने सिर्जना चोक भनेको।
ल ल, त्यहीँ बस्नु 3जना चोकमा, म त्यहीँ आउँछु। ए बाबै, यो सचिवको निगो चला छैन, पहिले पनि ढाँट्यो अहिले पनि ढाँट्छ। मोबाइल थन्काएर फेरि जान पऱ्यो खोज्दै त्यसैलाई।
होइन है, यी त गोतामे बा जस्तै छन्।
अयो बाबै, ए सचिवले दुखाइदियो।
होइन है गोतामे बा, यहाँ खोकेर बसिराख्नु पर्छ कि बिरामी हुनुहुन्छ क्या हो?
हजुर, के बिमारी हो नि बाबु, यो सचिवलाई फोन गर्दा गर्दै बिमारी नै बनी भयो। यो वृद्ध भत्ता आउँछ कि भनेर सचिवलाई फोन गरेको, कहिले कहाँ छु भन्छ, कहिले कहाँ छु भन्छ, कहिले कसले उठाउँछ, कहिले कसले उठाउँछ, हैरानै भयो। ल्याउन सकिएन बाबु, ल्याउन नानी।
हेर्नु न बुढा बा, मेरो पनि बिहा दर्ता गर्ने भनेको, बिहा गरेको नि अब कति वर्ष भइसक्यो। म पनि त्यो बिहा दर्ता गरौँ कि भनेर हिँडेको के, गाविस कार्यालयमा पुगेँ, कार्यालयमा गएको त ताला बन्द भएको छ। सधैँ गाविस धाएको धाइ छु, ताला बन्दको बन्द छ। तैपनि आज गाविस यसो खुल्ला छ कि भनेर म पनि त्यतिर हिँडेको।
3-3 महिना आउनुपर्ने भत्ता अहिलेसम्म आएको छैन। सचिव कहाँ छ कहाँ छ, फोन गर्यो कहाँ कता कता चाहिँ के के भन्छ के के भन्छ, हैरान नै भयो नानी। ल भने के उपाय लाउनु, यसो यहाँ बस त।
म पत्ता लगाउँछु, तपाईँले पिर नगर्नुहोस्।
लु न त नानी, एकचोटि त्यो सचिवलाई फोन लगाउँदा चाहिँ उठाउँछ कि।
ल ल, म गर्छु फोन त्यो सचिवलाई।
यो फोनले पनि हैरानी पार्यो, जब कुरा गर्न थाल्यो फोन आउन थाल्छ, यस्तो छ टेन्सन।
कसको फोन आयो?
सचिव भएर जागिर खानु पनि बेकारी रहेछ भने। हजुर,
हेलो सर, नमस्ते।
तपाईँ चाहिँ को बोल्नुभयो? मैले त चिनिनँ नि।
छि भाइ सर पनि जहिले पनि फोन गर्छु चिन्दिनँ भन्नुहुन्छ, अब त चिन्न नि पर्ने है। एकपटक भेट्न मन लागेको थियो सरलाई, तपाईँ कहाँ हुनुहुन्छ होला सर?
ल ल, म यहीँ तल बजारमा छु, हाम्रो कटेज रेस्टुरेन्ट छ नि, हो त्यहीँ छु कि।
ल सर, तपाईँ त्यहीँ बसिराख्नुहोस्, म एकछिनपछि तुरुन्त आइहालेँ।
ल ल, तपाईँ यहीँ आउनुहोस्, यहीँ भेटौँ ल।
ल बा, सचिव कहाँ छ भन्ने पत्ता लाग्यो, ल हिँड्नुहोस् अब जाऊँ।
ल जाऊँ।
ल हिँड्नु।
ल नानी, यसो उठाउँछ मलाई। ए बाबु नानी हो, के कुरेर बस्नु भएको छ यहाँ भने?
के कुरेर बस्नु नि, यहाँ गाविस भवन कति बेला खुल्ला, सचिव आउला र काम सकाएर जाम्ला भनेर कुरेर बसिरहेको नि।
के कुरेर बस्ने, के को अफिसमा बसिया देखिन्न त्यति नै गाविस सचिवलाई कुरेर बसेको।
जहिले आउँदा नि बन्दको बन्दै छ।
ए सचिवलाई कुरेको, सचिवलाई भेट्ने भए आउनुहोस्, म लिएर जान्छु, मैले देखेको छु, आउनु।
ए हो र, कहाँ छन् र सचिव?
कहाँ छन् र सचिव? त जाऊँ न त फेरि।
हेर्नु, यही हो।
यही हो।
हेर्नुहोस्, सचिवको चाला हेर्नु त। उहाँ त अफिस बन्द होइन? ल हेर्नु, सचिवको चाला हेर्नु त, यहाँ केटी लिएर यहाँ बसिरहेको छ। ल अफिसमा सधैँ बन्द।
त्यही त नि, हामीलाई पनि त्यस्तो गरायो गराइ सधैँ दुःख मात्रै दिने।
गाविस बन्द छ, यहाँ चाहिँ केटी ल्याएर राखेको छ।
त्यही त, ल हेर्नु।
गाविस
जनकल्याण गाउँपालिका यसको चाल
काम पनि त्यस्तो,
काम पनि त्यस्तो,
सरकारी कर्मचारी
दिउँसै बाटामा ल्याएर कुट्न पर्छ होला। जाम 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 भित्र।
सर नमस्कार।
नमस्कार।
नमस्कार। अनि भन्नुहोस् न, के कति काम ल्याउनु भयो?
के भन्नु नि, बिहा गरेको कति वर्ष भइसक्यो, बिहा दर्ता गरौँ भनेर अफिसमा आयो, जहिले पनि बन्द, जहिले पनि बन्द।
के हो सचिव तपाईँको चाला? हामी सब वृद्ध मान्छेलाई आजसम्म भत्ता नदिएर जहिले जाँदा पनि त्यो गाविसको भवन चाहिँ बन्द हुने, हामी दुःख पाउने सधैँ। अरू कुरा जान्दैमा तुरन्त मेरो वृद्ध भत्ता चाहियो।
के यो पकौडा हो र तुरन्त हातमा दिन मिल्ने? यो त प्रक्रिया मिलाउनु पर्छ नि त।
प्रक्रियाका कुरा गर्नुहुन्छ, अफिस बन्द गर्नुहुन्छ, भट्टी भट्टीमा तपाईँले अरू केटी मान्छेहरू ल्याएर बस्नुहुन्छ, अनि हामी जस्ता सेवाग्राहीलाई तपाईँले दुःख दिने, त्यही हो तपाईँको नियत।
हजुर कार्यालय नबसेको कति भयो हजुरलाई थाहा छ?
यिनले गाविसमा कति अनुदान आउँछन्, विभिन्न तालिमहरू आउँछन्, कृषि स्वास्थ्यको विषयमा जनचेतनामूलक कार्यक्रमहरू आउँछन्, ती सबै पचाएर सोझा गाउँलेलाई ढाँटेर बजारतिर बस्दै अनि गाउँले हुन पनि साह्रै दुःख रहेछ।
गाउँले हुन के दोष छ र? यो त सरकारको कमजोरी हो। गल्ती गर्दैमा कसैले कारवाही गर्न सक्दैन, त्यही भएर यिनीहरू माथिएका हुन् के।
साँच्चै स्थानीय निकायको चुनाव कहिले हुने रहेछ? यो स्थानीय निकायको चुनाव नभएर यिनीहरू राजा भएका हुन् के? होइन सचिवजी, तपाईँ गाउँको मान्छे, गाउँमा नबसेर किन यसरी सहरतिर धाउने अनि भट्टी भट्टीमा बस्ने?
अब बजारतिर बस्ने बानी लगाइसकेपछि गाउँमा जान खासै मन लाग्दो रहेनछ। मलाई त यस्तो लाग्न थाल्यो, अफिस पनि यति सानो कि जस्तो हुन थाल्यो। अब सबै काम यतिबाट हुँदो रहेछ।
हो त नि, हाम्रो हजुरबाले पनि भन्ने गर्नुहुन्थ्यो, गाउँको कुकुर सहरतिर पस्यो भने गाउँतिर फर्किनै जान्दैन भन्नुहुन्थ्यो। हो रहेछ नि।
त्यति मात्रै कहाँ हो र, अचाल त गाउँबाट छोडिएका गाईका लस्कर बजारतिरै बस्न थाले, अनि ती जङ्गलका बाँदरहरू सहर पसे भने जङ्गल फर्कनै बिर्सन्छन्।
साह्रै नपेलाउ न, कारवाही पो गर्नु पर्ला फेरि। अनि भन्नु पनि एउटा सीमा हुन्छ नि।
चुप, कारवाही त तिमीलाई गर्नुपर्ने छ।
कारवाही मलाई गर्ने? कस्तो कस्तो सुन्नुपर्छ भने। ल त कसरी गर्छु मलाई कारवाही?
उजुरी गरेर।
उजुर गरेर कहाँ गर्छु ल गर त।
धेरै कुरा नगरौँ सर, सरकारमा उजुर गर्छौँ।
ए सरकारमा उजुर गर्ने? तपाईँलाई थाहा छ सरकार कहाँ छ?
सरकार कहाँ हुनु, यहाँ हुने भनेको तपाईँ जस्ता सचिव हो के रे? काठमाडौँमा त छ नि सरकार। तपाईँलाई उजुर गरेर कारवाही गर्छौँ। तपाईँहरू भनेका सरकारले चलाएको कर्मचारी हो।
नसोचौँ, केन्द्रको कुरा पनि हामीलाई राम्रै थाहा छ। सबै सरकार, हामी के सरकार बाहिरको हो? सरकार यस्तै हो। सरकारले हामीलाई होइन भाइ, हामीले सरकारलाई चलाएका छौँ। हामी जस्तो निजामती कर्मचारीलाई पनि आज सरकारले कारवाही गर्न सक्छ। हामीले उनलाई चलाइदिइरहेका छौँ, उनको आज हो कि भोलि कुर्चीको निसिँदै छैन। हाम्रो कुर्ची त थाहै छ भाइ, थाहै। यसो कारवाही गरेर देखाउ न।
जस्तो सुकै सरकार आओस्, सचिवै सचिवको सरकार आए पनि, महासचिवको सरकार आए पनि, जनता उठे भने सरकारको केही पनि लाग्दैन। जनताहरू उठे भने सरकार ढल्छ।
तिमीहरूले मलाई कसरी कारवाही गर्छौ त?
तिमीलाई कारवाही गर्न त हामीले बजारमा लगेर लछार पछार पारेर कालो मोसो लाएर बजारमा डुलाउँछौँ।
हो त नि।
हो, जनता उठ्यो भने कसैको केही लाग्नेवाला छैन। कारबाही नै गर्नुहुन्छ भने सहरमा होइन, एउटा कोठामा लगेर भए पनि गर्नुहोस्, तर सहरमा बजारमा लगेर डुलाइ डुलाइ कारबाही नगर्नुहोस्।
एकान्तमा कारबाही गर्ने भन्छौ, तिमीलाई त सहरमा लगेर गराउनु पर्छ। गाउँमा आएका कति योजनाहरू ढिला सुस्ती गरेर फिर्ता भए। हामी जस्ता सेवाग्राहीहरूलाई कति दुःख दियौ तिमीले। गाविसमा आएको रकम जति सबै भ्रष्टाचार गर्यौ, अझ एकान्तमा लगेर कारबाही गर्ने तिमीलाई सहरमा लगेर कारबाही गर्ने हो। अब हामी यत्तिकै छोड्दैनौँ तिमीलाई, बुझ्यौ?
यसो गरौँ, भोलिदेखि 10 बजे अफिस खुलेन भने त्यसपछि के गर्नुपर्छ अनि हामीले जानेछौँ।
हो त नि।
जाउँ जाउँ
खुलो, अब अफिस खुलो, 10 बजे खुलो।
एकचोटिलाई माफ दिउँ भन्नु।
जाउँ जाउँ।
ए ल, सचिवजी पनि हुनुहुँदो रहेछ त। ओ सचिवज्यू नमस्कार।
ओहो नमस्कार, बस बस। कति काम थियो सञ्जनामा धेरै भयो।
अँ धेरै नै भयो। अब आएको पनि आउँदाखेरि हजुरसँग भेट पनि नहुने।
अब भेटघाट त यस्तै हो, काम हेर्नुहोस् यति धेरै छ। ए यता कहिले दौडिएको छ, कहिले सदरमुकाम दौडिएको छ, कहिले काठमाडौँसम्म जानुपर्ने भएको छ, आफ्नै दौड्नु बढी खट्नुपर्ने भएको भएर पनि भेटघाट अलिक कम भयो। अनि के कति कामले आउनुभयो?
कति कामले हुनु न, हेर्नुहोस् हाम्रो वार्डमा त अब वार्ड प्रतिनिधि भइयो, सबैले हुनुपर्छ भने उही जनताको सेवामा दौड्ने हो। त्यो पुल चाहिँ नि अहिलेको बर्खाको चाहिँ नि खरे खोलोले भत्काएर पुल लग्यो। लगेपछि अब विद्यार्थीहरूलाई स्कुल पढ्न आउन साह्रै दुःख भयो। खोलावारी चाहिँ नि स्कुल छ, पारी गाउँ छ, आवत जावतमा सबभन्दा दुःख भयो। कति त कतिका केटीकेटीलाई बगायो। त्यसो हुँदाखेरिमा सबैले कराएर अब एउटा माग गर्न पऱ्यो हाम्रो चाहिँ नि गाविसमा गएर ल पुल त जसरी पनि बनाउन पऱ्यो भनेर चाहिँ नि अस्ति चाहिँ नि हाम्रो वार्डको भेला बसेर माइनोट गरेर त्यो भेलाको चाहिँ नि माइनोटै बोकेर आएको छु। यहाँ निवेदन लेखेका छन्, निवेदनै लिएर आएको छु। अनि सरसँग यही बिन्ती चढाउँ भनेर आएको। अब यहाँले चाहिँ नि हेरिदिनु पऱ्यो, के गर्ने अब साह्रै दुःख पाइएको छ हामीले त, त्यही भनेर आएको। यी मैले त माइनोट बुकै बोकेर आएको छु, निवेदनै बोकेर आएको छु। ल हजुर, यति सहयोग गर्नु पऱ्यो।
ठिकै रहेछ, राम्रै रहेछ।
ठिक छ एकदम। यो ल्याउनु भयो, यसको लागि त तपाईँलाई धन्यवाद। तर हेर्नुहोस् न, यस्तो तपाईँले जस्तै 5वटा आइसक्यो मलाई आज मात्रै, तर दिने कसरी? दिनु त हामीलाई पनि इच्छा छ, तपाईँहरूको पुल भन्नुभएको छ, कसैको कहाँ के कहाँ कहाँ, आज मात्रै 5वटा फाइल आयो तपाईँकोसँग, 5वटा फाइल म यहाँ राखिसकेँ। अब भन्नुहोस् दिने कहाँबाट, कसरी दिने? यो चिज पनि त चाहियो तपाईँहरूलाई दिनलाई। अब दिनु त मन छ, तर आफूलाई पाउने त केही छैन, खालि फाइल आएका छन् आएका छन्। अब तपाईँको यो छैन, 4-5वटा वार्डबाट आइसक्यो। अब बजेट भए पनि त आफूलाई आउने चाहिँ केही होइन, फाइलहरू मात्रै हेर्ने बस्ने जस्तो हुने भइसक्यो मेरो त।
होइन, तपाईँ त सरकारी जागिरे, तलब मनगे पाउनुभएकै छ, सेवा सुविधा छ, गाडी चढ्न पाउनुभएकै छ, भत्ता पनि पाउनुभएकै छ, अनि त्यहाँभन्दा के खोज्नु भएको छ र?
तपाईँका कुरा सुन्दा म चकित पर्न थालेँ। होइन, आफूले मात्रै खाएर हुन्छ र भने अरूलाई चाहिएन? मलाई त आवश्यक चिजहरू त अरू पनि छ नि, खोइ भएको पुग्ने केही होइन, आफूलाई त पुगेकै छैन नि मलाई। म पनि त समय अनुसार चल्नु पर्यो नि।
होइन, के हो र त्यस्तो समय अनुसारको?
अब तपाईँहरूले कस्तो कुरो नबुझ्या भने कि फाइल आउँछ बसिया छ, फाइल आउँछ बसिया छ, किन अगाडि बढिरहेको छैन बुझिदिनु पर्यो नि। म एक्लै त छैन नि, घरमा छोरा छ, छोरी छ, श्रीमती छन्। थाहा छ आजको बच्चाहरूलाई कति आवश्यकता छ, के के कुराको आवश्यकता छ। श्रीमतीलाई आइफोन चाहियो अरे, छोरालाई चाहिँ बाइक, त्यो पनि 220 कुनो 300 सीसीवाला, अनि छोरीले चाहिँ ब्युटी कन्टेस्टमा भाग लिनुपर्ने, त्यति मात्रै हो र छोरालाई डक्टर पढाउँ भनेर लागेको 40-50 लाख रुपियाँ पैसा उता चाहिएको छ। अब मैले यो सरकारी तलब तपाईँलाई थाहै छ कति आउँछ कति मेरो खर्च छ, अब ती केटाकेटीलाई पुऱ्याउने कहाँबाट? अनि यही कारणले गर्दा यी फाइलहरू यहाँ बसिरहेछन्। हुन त म हाकिम हो नि, तर भएर के गर्नु, समयअनुसार चल्नु पर्दो रहेछ। बच्चाहरूलाई आवश्यकता पुरा नगऱ्यो भने एकदमै टेन्सन हुन्छ घरमा गएपछि। त्यही भएर आवश्यकता पुरा गर्नको लागि फाइलहरू यहाँ बसिरहेछन्। मेरो स्ट्यान्डर्ड मेन्टेन त गर्नै पर्यो नि। अब बुझिहाल्नुभयो कुराहरू त सबै। फाइल त मैले हेरेँ, राम्रो बनाइरहनु भएको छ है, तर यसको बजेट सबै कुराहरू मिलाउनको लागि चाहिँ विचार गर्नुहोला। नत्र भने फाइलहरू यहाँ बसिरहन्छन्। थुप्रो फाइल छ अहिले मसँग। ए सुन्नुहोस्, एउटा कुरा गरौँ नि त, तपाईँको यो जो फाइल छ पुलवाला, त्यो अगाडि नै बढाउने हो भनेदेखि केही पर्सेन्ट मेरो अकाउन्टमा जानुपर्छ। यदि त्यसमा पठाउनुहुन्छ र यो कुरा कहीँ लिक हुँदैन भनेदेखि विचार गर्न सकिन्छ।
अब हुन्छ त, अब हामी 15,000 जनाको चाहिँ नि भलो हुन्छ भने, 15,000 कुरियाको भलो हुन्छ भने तपाईँलाई अब त्यति कुरोमा के को नाइ भनौँला र त। तर के गर्ने, भलो जनताको त भयो। म यति दौडधुप गर्छु, यत्रो दुःख गर्छु, मलाई पनि अलिअलि त यसो त्यसमा यसो मिलाउने काम गर्नु पर्ला नि सरले भनेको।
यही कुरा गरे भए त यति बेरसम्म यत्र कुरा गर्नै पर्दैन थियो नि तपाईँसँग। कुरा ट्याक्क एउटा पोइन्टमा आउनु पर्यो कि। ल ठिक छ, कुरा अब मिल्ला जस्तो छ।
धन्यवाद।
5वटा फाइल मध्ये आज एउटा फाइल अगाडि बढ्ने भयो। ठिक छ, यो फाइल ठिक छ, तपाईँलाई पनि मलाई पनि हामी काम गरेको लिउने हो नि सर। अलिअलि नभए त कसरी चलाउने भने तपाईँलाई थाहै छ, न तपाईँको चल्छ न मेरो चल्छ।
त्यही चल्दैन त।
एकदम राम्रो कुरा गर्नुभयो, यसलाई म अगाडि बढाएँ। ल कुरा सबै भयो, मेरो पनि अब मिटिङमा जानु छ मलाई। ल अब हामी बिचको कुराहरू जो भयो यो कुरा कतै नगर्नु होला, बाँकी कुरा फोन गर्नु होला र फोन गर्दा पनि होस पुऱ्याउनु होला, यहाँको पनि काम हुन्छ है।
हस् हस् त, ल म बिदा भएँ ल। हस्।